उहाँ त त्यही विश्वासले सिङ्गापुर जानुभएको छ। आज 1 गते भयो, अबको 11वां दिन त बहस सुरु हुन्छ, पेशी त 12 गतेलाई छ होइन।
हजुर।
अब त्यहाँ एमएनएस क्युरो भन्छन् क्यारे होइन, ती के अरे एडभोकेटहरूको एउटा प्यानल हुन्छ, त्यसमा उहाँहरूले बहस गर्दाखेरि र ढिलो गर्नु भएन भने हप्ता 10 दिनमा त सिद्धिन्छ भनेपछि 20-22 गतेसम्म त यो मुद्दा सिद्धिनु पर्ने हो। अब कसरी लम्बिन्छ लम्बिँदैन त्यो अर्को ठाउँ छ, अर्को कुरा हो। तर योभन्दा पहिले 52 जना संवैधानिक अङ्गहरूको जुन नियुक्ति गरेको थियो ओलीजीको सरकारले पहिले होइन अध्यादेश मार्फत, त्यसलाई त बहुमतको निर्णयबाट त सदर भयो कि भएन?
हजुर हजुर।
प्रधान न्यायाधीशको विरुद्धमा दुईटा अरू न्यायाधीश गएर पनि त्यो त सदर गरिदियो, ओलीजीलाई त जिताइदियो। ओलीजीलाई शेरबहादुरजीलाई के ढुक्क छ भनेदेखि अधिकांश त्यहाँ जति पनि न्यायाधीशहरू हुनुहुन्छ सिनियर मोस्ट भनौँ न अहिलेको लाइन लाग्नेमा त कि त एमालेको छ कि कङ्ग्रेसको छ। अनि प्रधान न्यायाधीशले चाहनु भएन भने पनि बहुमतले त पुनर्बहाली गरिदियो भनेर भनेदेखि त उहाँहरूलाई चाहिँ विश्वास छ नि त। अहिले जेनजी एक ठाउँमा छ त,
जेनजी त एक ठाउँमा देखिँदैन देखिन त।
अनि उनीहरूको माग के हो? उनीहरू यो संविधान पनि मान्ने, संविधानमा संशोधन हुनु पनि पर्छ भन्ने उनीहरूको मागले त संविधान संशोधन नभइकन त हुँदैन। संविधान संशोधन गर्ने जुन टाइम थियो यो सरकार बन्नुभन्दा पहिले त्यो अन्डरस्ट्यान्डिङ, त्यो सम्झौता गरेर सरकार बनाएको भए त्यो सरकारलाई गर्न कर लाग्थ्यो। मिराजहरूले सबै सिट जिते पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कसरी हुन्छ त्यो चाहिँ मिराजलाई थाहा छ कि छैन। माथिल्लो सदन पुरानै पार्टीहरूको कब्जामा छ, प्रदेशहरू पुरानै पार्टीको कब्जामा छ, अनि कसरी गर्छन् मिराजले?
हजुर हजुर।
मिराजले त सरकार चलाउन पनि गाह्रो पर्छ।
त्यसको निमित्त त पहिला संविधान संशोधन गर्नु पर्यो।
त संविधान कसले संशोधन गर्ने
संविधान संशोधन गर्नको लागि त दुवै सदनको चाहिने।
हो? त राजनीतिमा पेच यसरी फस्छ क्या।
हजुर हजुर।
अब हेर्नुहोस्, अब यिनीहरूलाई अस्ति के यो संविधान किन मानेको, अन्तिम संविधान किन नमागेको भनेर प्रश्न गर्दाखेरि यिनीहरूले के जवाब दिए? सुदनले अरूहरूले के जवाब दिए भनेदेखि विदेशी सेना आउँछ भनेर हामीलाई भने, त्यस कारणले विदेशी सेना आउनुभन्दा राम्रो त यही संविधान मान्नु राम्रो भनेर मानेको भनेको हो कि होइन? त्यस कारणले त्यो मौका त गइसक्यो। अब संविधान संशोधन गरेर चुनावमा जाने हो भनेदेखि यिनीहरूले नै पुनर्बहाली माग्नु पर्यो नि त। अनि संविधान के अरे संसद आउँछ, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनावमा जाने 21 गते, त्यस बेलामा अनि यही संसद कायम राखेर प्रत्यक्ष निर्वाचितमा जाने भनेर भन्नु पर्यो।
त्यसको निमित्त त यदि मानौँ न संसद उनीहरूले पुनर्बहालीको माग गर्यो भने र संसद फर्कियो भने पनि नियमित चुनावको लागि त केही समय त कुर्नुपर्ने हुन्छ फेरि।
होइन, संविधानमा संशोधन त गर्न मिल्यो नि। ल, संविधान संशोधन गर्ने गरिकन हामी पनि के अरे पुनर्बहालीमा चाहिँ मन्जुरी छौँ भनेर चाहिँ यी जेनजीहरूले भनिदिए भनेदेखि त यो आन्दोलन त सिद्धिगयो नि। होइन, एकछिनलाई भनौँ, सबैलाई राखेर नै संविधान संशोधन गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्ने, त्यति मात्रै एउटा माग हो नि अहिले सुन्दाखेरि त, हो कि होइन? त्यो राखेर चुनावमा यही सरकारले जाने, अनि संसद चाहिँ पुरानै राखे पनि भयो, नयाँ राखे पनि भयो।
यदि मानौँ न त्यो पुरानो संसद बिउत्यो भने त्यसमा सुशीला कार्की त प्रधानमन्त्री त बन्नै सक्दैनन् नि अहिलेको अवस्थामा।
होइन, त्यो बन्नु नबन्नु त्यो एउटा विशेष भनौँ न, सबैलाई जित्ने एउटा चित्त बुझाउने गरिकन ल चुनाव चाहिँ यो गर्ने सरकार हो, हामी चाहिँ संसदको चुनाव जान तयार छौँ भनेपछि त सुशीलाको त सरकार रहने भयो नि त।
यो अहिलेको परिस्थिति
त्यो मतलब संविधानमा संशोधन गरेर अनि डिजल्भ गरेर चुनावमा जाने बाटो हुन सक्छ भनेको भयो त।
त्यो चाहिँ हामीले एउटा अहिलेको परिस्थितिमा त्यो गत्यावरोध कसरी खोल्ने भन्ने पाटोबाट छलफल भयो। तर परिस्थिति त यसरी निर्माण भएको छ कि अहिलेको अन्तरिम सरकार चुनाव गरौँ भनेर भनिरहेको छ। चुनाव गर्नको निमित्त नै यो अन्तरिम सरकार आएको हो भनेर प्रधानमन्त्री सुशीला कार्कीले भनिरहनु भएको छ। तर दलहरूको तयारी देखियो, उनीहरूले पहिलो कुरो यो सरकार निर्वाचन गराउन आएको होइन, यो सरकारको उद्देश्य अर्कै छ र हामी चुनावमा सहभागी हुँदैनौँ भनेर उनीहरूले भनिसके। भनेपछि अवस्था त तपाईँ हामीले छलफल गरे जस्तो अथवा त्यो कोणबाट जान सक्ने अवस्था देखिएन। अब
होइन, त्यो नजाओस् पनि भन्छु म नजाओस् भन्छु। म त के चाहन्छु भन्नुहुन्छ भनेदेखि यो 12 बुँदे सरकार हो। हेर्नुहोस्, हिजो आर्मीले एउटा प्रेस कन्फरेन्स गर्यो, हो कि होइन? आर्मीले नै शेरबहादुरलाई बचायो, आर्मीले नै ओलीलाई बचायो, आर्मीले नै प्रचण्डलाई बचायो। त्यो त क्लियर उसैले भनेको छ, हो कि होइन? अब सुशीलालाई प्राइम मिनिस्टर बनाउनको लागि राष्ट्रपतिले भूमिका खेले। राष्ट्रपतिलाई नारायणीमा लुकाएको रहेछ, हिजोको प्रेस कन्फरेन्समा भनेको छ। उसलाई ओलीलाई सुपारी टार लगेको रहेछ मकवानपुरको, त्यो भनेको छ कि छैन?
हजुर हजुर।
शेरबहादुरलाई पर्खाल नगाएर पनि हेलिकप्टरले लगेको छ, मन्त्रीहरूलाई मन्त्री क्वार्टरबाट लगेको छ। त्यो त तपाईँको प्रश्न छ नि त है। आर्मीले के चाहिँ भन्न बिर्स्यो या लुकायो भनेदेखि यो जुन ऊ छ के अरे 24 गतेको जुन आगजनी छ त्यो कसले गर्यो किन भनेन? त्यो त आर्मीलाई थाहा छ। बालेनसँग किन कुरा गर्यो, बालेनको प्रतिनिधिसँग किन कुरा गर्यो, के अरे सुदनसँग के आधारले कुरा गर्यो, अनि उसँग के अरे दुर्गासँग के आधारले कुरा गर्यो, हर्कसँग के आधारले कुरा गर्यो, के यी सबै चाहिँ 24 गतेको हो जुन चाहिँ आन्दोलन थियो त्यसको नाइके यिनीहरू हो त। जब तपाईँको आन्दोलन मत्थर हुन्छ त नेगोसिएसन कोसँग हुन्छ? जसले त्यो आन्दोलन चलाएको हुन्छ, वार्ता त त्योसँग हुन्छ नि।
जेनजी पुस्ताको त्यसको चाहिने आयोजक अथवा स्टेक होल्डर को भन्ने कुरा त सेनाले गरेको थियो र उनीहरूले चाहिँ तपाईँहरूको स्टेक होल्डरको तपाईँहरूको प्रतिनिधि बोलाउनुहोस् भनेर त सेनाले आह्वान गरेको थियो नि त्यति बेला।
ठिक छ, उनीहरूले प्रतिनिधि पठाए त 24 गतेको आन्दोलन त तिनै प्रतिनिधिले गरेको हो नि त। त्यसको जिम्मेवार चाहिँ बालेनले, सुदनले, स्वतन्त्र पार्टीले, दुर्गाले लिन्छन्? नभए के आधारले गए त? प्रतिनिधिको हैसियतले गएको हो भने 23 र 24 को आन्दोलनको जिम्मेवारी यिनीहरू हो भनेर आर्मीले इन्डाइरेक्टली भन्दैछ नि त यो कुरा त। उसले त शेरबहादुरलाई, प्रचण्डलाई, ओलीलाई राजनीतिक कवच दिइराखेको छ नि आर्मीले त। नभएदेखि मिराजसँग कुरा गरेको भए हुन्थ्यो। अर्को के प्रवेश भन्ने एकजना भाइ छन् होइन, तिनीहरूसँग कुरा गरेको भए हुन्थ्यो।
प्रवेश दाहाल
उनीहरूको प्रतिनिधिको रूपमा उनीहरूले कसलाई छाने प्रधानमन्त्री? सुशीलाजीलाई छाने। सुशीलाजीले त्यो आन्दोलनको बिचमा यो के अरे 23 गतेको हत्या जब भयो, सरकारले हत्या गर्यो 19 जनाको, त्यस बेलामा त अहिले भाइरल भइरहेको छ सुशीलाजीले बोलेको, यिनीहरूलाई राजीनामा गरेर हुँदैन, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेको त अहिले भिडियो
हत्याको अभियोगमा, आम हत्याको अभियोगमा चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने।
गर्नुपर्छ भनेर भनिसकेपछि 24 गतेको र 23 गतेको आन्दोलनको जिम्मेवार त सुशीलाजीले पनि लिनु पर्यो नि, कि परेन? नभएदेखि त्यही ग्रुपको प्राइम मिनिस्टर हो कि होइन सुशीला? कसको हो? तपाईँ हामीले चुनेर पठाएको हो प्राइम मिनिस्टर। त्यो 23 गते र 24 गतेको सबै दोष जति त आर्मीले हिजोको प्रेस कन्फरेन्सले त सुशीला, बालेन, हर्क, सुदन, दुर्गालाई त बकाइसक्यो नि। त्यो बकाइदिँदाखेरि को बाँच्यो? शेरबहादुर बाँच्यो, ओली बाँच्यो, प्रचण्ड बाँच्यो, यो 12 बुँदे बाँच्यो।
यो अहिलेको परिस्थितिमा अब सेनाकै महत्त्वपूर्ण भूमिका आउला। हामीले घटनाक्रमहरूलाई हेर्दा अबको परिस्थिति कसरी जान्छ र त्यो कस्तो अवस्था निर्माण हुन्छ भन्ने देखिन्छ भने अहिलेको अन्तरिम सरकार जुन परिस्थितिमा बनेको छ उसले त यो अहिलेको अवस्थाबाट निकास दिनको निमित्त एउटा बाटो त तय गर्नु पर्यो। त्यो बाटो भनेको उसले चुनाव भनेर भनिरहेको छ र जो चुनावमा सहभागी दलहरूको कुरा छ उनीहरूले चाहिँ हामी चुनावमा सहभागी हुँदैनौँ, संसद पुनर्बहाली हुनुपर्छ भनेर भनिरहेको छ। त्यस्तो अवस्थामा चुनाव हुन नसक्ने स्थिति, यहाँ द्वन्द्व र दुई पक्ष तीन पक्ष भिडन्तको अवस्था आयो भने सुशीला कार्कीले अथवा अहिलेको अन्तरिम सरकारले एउटा निर्णय त गर्नु पर्यो कि चाहिँ पछि हट्नु पर्यो कि सेना परिचालन गर्नु पर्यो, अर्को त के उपाय हुन्छ र यहाँ?
अब सुन्नुहोस् है, पुनर्स्थापित भयो एकछिनलाई मानुस प्रतिनिधि सभा, अहिले त्यतापट्टि सोचौँ अघि आर्मीले के गर्छ? यो सबै मिलाउने त आर्मी हो नि त। सुशीलालाई प्रधानमन्त्री बनाउने पनि आर्मी नै हो नि त। राष्ट्रपतिलाई लुकाएर लिएर आएर राष्ट्रपतिसँग सल्लाह गर्ने, सुपारीटारमा ओलीसँग सल्लाह गर्ने, प्रचण्डलाई हेडक्वार्टरमा राखेर सल्लाह गर्ने, शेरबहादुरलाई आर्मी हस्पिटलमा राखेर सल्लाह गरेर यो सरकार बनेको हो भन्ने कुरा त अहिले त छ्यापछ्याप्टै भइसक्यो, त्यो त लुकाएर लुक्दैन, हो कि होइन?
हजुर,
अहिलेसम्म प्रचण्ड त के भन्दैछन् भने ओलीकै सिफारिसमा प्राइम मिनिस्टर भएको भनेर भनिराखेका छन्, हो कि होइन? यही संविधानभित्रबाट शपथ लिएको छ भनेर त राष्ट्रपतिले भनिराखेका छन्। मैले युक्ति लगाएर यो संविधान बचाएँ भनेर राष्ट्रपति आफ्नै मुखले भन्दैछन्। सुशीलाजीले सैनिक मञ्चबाट 3 गतेको दिन होइन यो संविधान दिवसको अवसर पारेर उहाँले चाहिँ सबैको सहमतिले यो सरकार बनेको भनेपछि सबै भनेको को पार्टीहरू हो, सबै दलको भनेर त्यसमा जेनजीको समेत भनेपछि त मेन पावर त बेग्लै रहेछ नि। यो त सबै क्लियर भइसक्यो। त्यस बेला आर्मीले चाहिँ के गर्छ? हिजो भनेन, प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त पार्टीहरू त झन् बलियो भयो, एउटा नैतिक आधार भयो। अनि त्यस बेला चाहिँ आर्मीले के गर्छ? गएर शेरबहादुरलाई समात्न सक्छ, ओलीलाई समात्न सक्छ, प्रचण्डलाई समात्न सक्छ। अब मिराजले के गर्छ? मिराजले के गर्छ?
प्रतिनिधि सभा पुनर्स्थापना भयो भने जो परिवर्तनकारी शक्तिहरू भन्नु पर्यो त्यसमा जो जो मानिस देखिए पनि देशको अहिलेको अवस्था समस्या भनेको त जनतामा निहित छ, जनताले नै परिवर्तन खोजिरहेका छन्। त्यस्तो अवस्थामा शान्ति हुन्छ त यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने? यहाँ त दृश्य के देखिन्छ भने प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त शान्ति हुन सक्ने अवस्था त देखिँदैन यहाँ।
किन देखिँदैन? म त्यही त भन्दैछु त। अब हेर्नुहोस्, अहिले जेनजीका भाइ बहिनीहरू कहाँ गएर छलफल गर्छन्? राष्ट्रपति कहाँमा गर्छन्, होइन?
प्रधानमन्त्री कहाँ गर्छन्?
प्रधानमन्त्रीको के राष्ट्रपति कहाँ किन जानु पर्यो? जानुपर्ने प्रधानमन्त्री कहाँमा होइन। कार्यकारी अधिकार कोसँग छ?
प्रधानमन्त्रीसँग
राष्ट्रपतिसँग यो अधिकार छ, संविधान संशोधन गराउँछु भनेर भन्ने अधिकार छ। प्रधानमन्त्री कहाँ किन गएन? उनीहरूलाई थाहा छ कि प्रधानमन्त्रीले पनि सक्दैन, राष्ट्रपतिलाई भन्यो भने पार्टीहरूले पनि मान्छन् भने। एकछिनलाई भन्नुहोस्, त्यहाँ जानुको बदलामा 3 दलले एउटा कमिटी बनाइदियो र हामी कुरा गर्छौँ, हामी जेनजीको माग पुरा गर्छौँ भनेर भनिदियो भनेदेखि र तपाईँलाई डाइरेक्ट निर्वाचित कार्यकारी प्राइम मिनिस्टर मानिदियो, भ्रष्टाचारको लागि उनीहरूले भनेको चाहिँ नियम कानुन पास गरिदियो भनेदेखि त उनीहरूको माग त कसले पुरा गर्ने हो? पुनर्स्थापित प्रतिनिधि सभाले गर्ने हो। त उनीहरू त त्यहीँ जाने भयो नि त। तपाईँ यो के अरे सुशीलालाई छोड्ने भने सुशीलाले माग पुरा गर्न सक्दैन, त्यस बेला चाहिँ के हुन्छ भनिदिनुहोस् त मलाई। जसले माग पुरा गर्छ त्यतै नै जान्छ यो आन्दोलनकारी भाइ बिना।
भनेको त्यो आन्दोलनकारी हुन त अब धेरै प्रमाणहरू बाहिर आइसकेका छन् र अहिले जुन यो आन्दोलन भयो त्यसमा विशेष गरी विदेशी शक्तिकै घुसपिट भयो भन्ने कुराहरू आइसकेका छन्।
हो, बल्ल कुरा हुनुभयो।
अब यो परिस्थितिमा जो जेनजी पुस्ता भनेर भन्यो, जेनजी पुस्ताको नाममा अर्कै शक्ति प्रवेश गर्यो। घुमी फेरि फेरि शक्ति चाहिँ दलहरूकै हातमा पुग्यो, त्यसको अर्थ
हो। त्यसलाई कसलाई प्रयोग गर्यो विदेशी शक्तिले? यो सबै गर्ने त यो सबै म्यानेज गर्ने को हो? त्यो 4 दिन सुशीलालाई प्रधानमन्त्री नबनाउन्जेलसम्म मान्छेहरूसँग कुरा गर्ने, प्राइम मिनिस्टरको नाम स्वीकृत गराउने।